सकेका छन् यी दलालहरूले।
कि लोग्ने छ, कि स्वास्नी छ, कि सम्धि छ, कि सोल्टो छ, कि छोरो छ, कि पुत्ने छोरो छ, कि मित छोरो छ। यही हो लोकतन्त्र।
यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्च। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसिएलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले व्हाइट बडी काण्ड उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छ तपाईँहरूलाई? यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। जति बेला मन लाग्यो त्यति बेला जे गर्ने।
अडेस चाहिन्छ नि बाबु। अब मन्त्री भएदेखि वरिपरि सेक्युरिटी हुन्थ्यो, एक्लै छु अनि यहाँ अडेस लिन आँटेको नि मैले त।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज जतिको उपस्थिति छ यहाँ, यसले ठुलो अर्थ राख्छ। हामीलाई यहाँदेखि ऊ परसम्म पनि चाहिएन। देशभक्त शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू दुईजना भए पनि इनफ छ। म आज हिजोको एउटा सानो रोदनबाट कुरा स्टार्ट गर्छु। सामाजिक सञ्जालमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन। के गर्नु भएको छ? उनीहरूलाई जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, अब दुईटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो, या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। म अब अघि नाटक मञ्चन गरेको हेर्दा मलाई एउटा कुराले छोयो। मेरो पृष्ठभूमि कलाकारिता नै हो, त्यो हिसाबले गर्दा मलाई एउटा कुरा भन्न मन लागेको छ, एकदम ध्यान दिएर सुन्नुहोला, किनकि एउटा सांस्कृतिक आन्दोलनबाट पनि देश परिवर्तन हुन सक्छ। यो नाटक मञ्चनले के बुझ्नुभयो, तपाईँहरूको मनमा, मेरो मन र मस्तिष्कमा कति टच गर्यो भन्ने कुरा अघि हाम्रो कतिको आँखामा आँसु थियो। भनेपछि चलचित्र या नाटक या कला, सङ्गीत यस्तो सशक्त माध्यम रहेछ भन्ने कुराको आज नजिकबाट अनुभूत अझ बलियोसँग गर्न पाएँ मैले। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डायलग डेलिभरी त्यसरी नै सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डायलग डेलिभर गर्न दिन्छौँ। तर अचम्म छ हाम्रो देशमा बालुवाटारमा बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने रे। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्च। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसिएलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले व्हाइट बडी काण्ड उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो रे थाहा छ तपाईँहरूलाई? पुल कहिले बन्ने, तुइना फाल्यौँ, जहाज कहिले आउँछ, अनि के के हुँदैछ, यस्तो यस्तो बकम्पसी कुरा सोध्नुपर्ने रे हामीले। हामीसँग फुर्सद छैन यो कल्पित कुरा सुन्नलाई र हामी जनतालाई भ्रममा पारेको कुरा। अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मूक दर्शक भएर यो सत्तामा बसेकाले जे जे गर्छन् त्यो हेरेर बस्ने हो भने मेरो फिल्मको डायलग छ, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। अनि अर्को पनि डायलग छ, यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालुवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। जति बेला मन लाग्यो त्यति बेला जे गर्ने। र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरैले प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्न ठानेको छु मैले। ए सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन। म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु। मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू विदेशमा बेचिनु परेको छ, तिनीहरूको लागि उभिएको छु। मेरो बहिनीहरूको सुरक्षा खोइ? बलात्कारीलाई किन सजाय हुँदैन? बलात्कारी चिनेर पनि किन छुटाइन्छ? मेरो देशमा सामाजिक सुरक्षा भयो रे, यही हुनुहुन्छ हाम्रो दाजुहरू पनि सुरक्षा दिने, उहाँहरूलाई सल्युट छ। तर पनि हामी कुन कुन कबर लिएर हिँडिरहेका छौँ? मलाई उत्तर चाहियो यो सरकारसँग। मेरो देशको बहिनीहरू, मेरो देशको दिदीहरू किन एभ्री डे दिनदिनै मरिरहेका छन्? यसको जवाफ कसले दिन्छ? मेरो देशको दाजुभाइहरू किन बेचिँदैछन् यहाँ? अनि त्यत्रो पैसा एनसिएलको 75 अर्ब, अहिलेलाई सालाखाला भनौँ 90 भन्दै हुनुहुन्थ्यो डाक्टर साहबले, त्यो पैसाले हामीले के गर्न सक्दैनथ्यौँ भन्नुहोस् त? हस्पिटल बन्थ्यो, स्कुल बन्थ्यो, फ्याक्ट्री खोल्न सकिन्थ्यो, यही देशमा बसेर हाम्रो युवाहरूले रोजगारी पाउँथ्यो होला। अनि उनीहरूको घर घरमा चाहिँ पनाती खनाती सामानलाई सम्पत्ति संरक्षण गरेर राख्ने, अनि गरिब जनता जहिले पनि गरिबै हुनुपर्ने, अनि तपाईँ हामी सडकमा उभिनुपर्ने। यो सडक आज सुरुवात हो, यो अन्त्य होइन। तपाईँलाई लाग्ला, म मिडियाका साथीहरूलाई भन्छु, तपाईँलाई यो धेरै देख्नुभयो यस्तो सडक मतलब आवाज या आन्दोलन, यो सिरियस हो, यसले बहुत ठुलो रूप लिनेवाला छ र यो सत्तामा बसेकाहरूलाई महसुस हुनेछ हिजो उनीहरूले कुन क्रान्ति गरेर आए, कुन आन्दोलन गरेर आए भन्ने कुरा तपाईँहरू हामी सबैलाई राम्रोसँग थाहा छ। अब युवा जागिसकेको छ र युवालाई यहीँबाट के भन्छु भने हातमा कलम र कपी लिएर घोकन्ती विद्यामा मात्रै लिप्त नहुनुहोस्। देश बेचिसकेका छन् यी दलालहरूले। अब पनि बेचिने होइन। र म यति मात्रै भन्छु लास्टमा, मेरो यो प्रतिबद्धता हो, यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज 2.75 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु, तर तपाईँहरू मेरो साथमा हुनुपर्छ। र सबैलाई मेरो आह्वान, हरेक घर र बस्ती अनि आँगन चौपाया चोकाटा कहाँ कहाँबाट उठ्नुपर्छ, तपाईँहरू सबै अब बिउजिनुहोस्, धेरै भयो सुतेको। अब हामी कसैको निरङ्कुश शासन जस्तो गणतन्त्रमा यो सह्य छैन हामीलाई। तपाईँहरू सबैजनाले आजबाट छातीमा हात राखेर सोच्नुपर्नेछ कि के वास्तवमै हामी गणतन्त्र मुलुकमा छौँ? यस्तै हुन्छ गणतन्त्र मुलुक? ए बोल्न नपाउने, यहाँ शब्दमा नजाउँ रे। एकजना एकदम सत्तामा बसेका एकजना नागरिक भन्न रुचाउँछु उहाँलाई, युवा नागरिक। उहाँले भन्नुभयो यो शब्दको पछाडि नजाउँ, एउटा सर्वसाधारण नागरिकले बोलेको शब्दले ऊ अहिले जेलमा छ, त्यसमा उसलाई छुटाऊ। यहाँ राष्ट्रपति या प्रधानमन्त्री या सत्ताधारीहरूले जे बोले पनि हुने यो शब्द हो भन्ने, अनि आम जनताले चाहिँ प्रश्न उठाउन नपाउने। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो डाक्टर सुरेन्द्र केसी दाईको कुरा पनि हामी सुन्छौँ र तपाईँहरू सबैजनाले धेरै धेरै धन्यवाद। र
सबै मित्रहरूमा अभिवादन छ। होइन, मलाई त अडेस चाहिन्छ नि बाबु। अब मन्त्री भएदेखि वरिपरि सेक्युरिटी हुन्थ्यो, एक्लै छु, अनि यहाँ अडेस लिन आँटेको नि मैले त हो। ल अब म अघि बढेँ त्यसो भने। अब धेरै जसो कुराहरू त आइसक्यो होइन। अब हाम्रो रेखा थापा नायिका नै भयो, नेपाली समाजको नायिका हो, सिनेमाको मात्रै नायिका होइन। अब युवा भनेर हाम्रो ज्ञानेन्द्र शाही आउनुभयो, वरिष्ठ अधिवक्ता डाक्टर भण्डारी आउनुभयो, अरू मित्रहरू पनि आउनुभयो।
तपाईहरुको उमेरमा त म पनि त्यस्तै थिएँ, चुडीखेलमा कडा कडा बोल्थेँ, रेखा थापा जस्तै डायलगहरू मलाई पनि आउँथे। अब धेरै समय बितिसक्यो, हामीहरू ओह्रालो लाग्ने जस्तो भइसक्यो। हेर्दा भन्न त मन लाग्दैन, तर कुरा त्यही हो। अब यो उमेरमा फेरि एकपल्ट आवाज दिनुपर्ने भयो, सडकमा आउनुपर्ने भयो। यही ठाउँमा 10 वर्ष अगाडि जस्तो लाग्छ, यही नाकाबन्दीको विषयमा यही ठाउँमा आएर म यसरी नै बोलेको थिएँ। त्यसपछि फेरि आज 10 वर्षपछि म यहाँ आउँदैछु। जब जब नेपाली जनता चाहिन्छ तब तब यस्ता कुराहरू प्रायोजित हुन्छन् र जब नेपाली जनताको मत लिइन्छ त्यसपछि यो सडक मान्छेहरूले बिर्सिन्छन्, त्यसपछि जनताहरू के गर्ने भन्ने जस्तो ठाउँमा आज छन्। अघि मलाई साथीहरूले भन्दै थिए दुनियाँको लागि लडियो, नेताको लागि लडियो, सबै कुरा भइयो, एक दिन त आफ्नो लागि पनि लडौँ, कमसेकम त्यस्तो बोल्नुहोस् डाक्टर साहब भन्दै थिए त्यहाँ मित्रहरू। अब मलाई लाग्छ समय आइसक्यो, हामीले बोल्नुपर्नेछ, हामीले आफ्नो आवाज दिनुपर्नेछ। यो आवाज कसरी दिने? धेरै वर्ष पहिला एकजना ठुला विद्वानले भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यो दुनियाँको बारेमा प्रचुर व्याख्याहरू भए, तर यो दुनियाँ बदलिएन। भरिया झन् ठुलो भारी बोक्नेको भारीको थिचाइमा पर्यो, कामदार झन् ठुलो कामदारको भागी हुनुपर्ने भयो, पसिना झन् बढी बगे। बरु यी सडकका मान्छे बेचेर जाने मानिसहरू अरबपति भए होला, तर ती मानिसहरूको दिन कहिले पनि आएन। ती मानिसहरूको दिन कहिले आउने, कसरी आउने, यो आजको प्रश्न हो। भेला भएर मात्रै केही हुनेवाला छैन, के प्रक्रियाबाट अगाडि जाने, यो महत्त्वपूर्ण विषय हो। सङ्गठनको रूपमा यसलाई एक ठाउँमा ल्याइयो भने त्यो एउटा विधि हुन सक्ने भयो। धेरै ठुलो भिड खडा गरेर पनि कहिलेकाहीँ परिवर्तनको लागि धावा बोल्न सकिन्छ। पोल्यान्डमा लेख वालेसा भन्ने एकजना मजदुर थिए, त्यही माध्यमबाट उनले त्यही पोल्यान्डबाट यस्तो खालको विद्रोहको सुरुवात गरे। पछि त्यो सोभियत सङ्घ जस्तो भयङ्कर ठुलो शक्तिलाई पनि तोडमोड गरेपछि इस्टर्न र वेस्टर्न जर्मनीको पर्खाल ढल्यो, उदारवादी। तर शहीदले माग्नुपर्ने, शहीद बनाउनेहरूले फुली लाएर हिँड्ने। बाफ्रे लोकतन्त्र क्या खतरा लोकतन्त्र आयो हाम्रो देशमा है। कहिलेकाहीँ आश्चर्य जस्तो लाग्छ मलाई। जो मान्छे मानको सबभन्दा माथिल्लो श्रेणीमा हुनुपर्ने ती मानिसहरू आज पनि प्रताडित भए, तिनीहरू अहिले पनि भिख मागेर हिँड्छन्। च्यानको होइन, एक कप चियाको। बागबजारमा जब म त्यस्ता मान्छेहरूलाई देख्छु लाजले मेरो शिर निहुरिन्छ। जो मानिसहरू त्यो बागबजारमा खाली खुट्टा हिँड्नुपर्ने थियो, आज तिनीहरू सुनको बुट लगाएर हिँड्छन्। म छक्क पर्छु गाँठे, यो कसरी भयो, यो किन भयो, यसलाई फेरि कहिल्यै नदोहोरिने गरी कसरी पटाक्षेप गरिदिने? आजको प्रश्न यो हो। धेरै बोल्नुभन्दा पनि, किनभने भिडमा बोल्ने, मासमा बोल्ने मेरो बानी छैन, किनभने यिनीहरूले मलाई कुँजो जस्तो बनाइदिए। आफ्नै मान्छे मात्रै मञ्चमा आउने, आफ्नै स्वास्नीलाई मन्त्री बनाउने, आफ्नै बुहारीलाई मन्त्री बनाउने, हैत्तेरी लोकतन्त्र कस्तो गाँठे हो। त्यसको लागि सपना, त्यसको लागि शहीद, त्यसको लागि बलिदान मलाई हो भन्ने पटक्कै लागेको थिएन। तर यही कुरा भयो यो देशमा। घाँटी किची किची गर्न जबरजस्ती निर्वाचनमा विजयी भएको घोषणा गरियो। त्यही निर्वाचन आयोगले यो घोषणा गर्यो। त्यहाँबाट सेवानिवृत्त भइसकेपछि हामीलाई बलपूर्वक जितेको घोषणा गर्न लगाइयो। भन्न थाले मानिसहरू, बाफ्रे कस्तो निर्लज्ज हुँदो रहेछ है मान्छे, एउटा पदको लागि सबै लुगा खोल्नु भनेको त आश्चर्य हो नि। तर यही नाटक हामीले बारम्बार देखियो। त्यसलाई वैधानिकता दिनको लागि अदालत खडा गरियो। वरियतामा परेको दीपक राज जोशीलाई हेर त बिचरा बेआब्रू त्यहाँबाट बेदखल गरेर त्यो निर्वाचनलाई वैधता दिने एउटा न्यायाधीशलाई देशको सर्वोच्च प्रधान न्यायाधीश बनाइयो। आज मान्छेहरू भन्छन् न्यायालयबाट हामीले न्याय पाएनौँ। पाइन्छ कसरी? न्यायको मुहान नै अवरुद्ध छ आज। त्यसकारण हामीले बारम्बार भनेको right man right place, reward and punishment. Nirmala पन्तको अपराधीमाथि कारवाही भएन भनिन्छ। कसरी कारवाही हुन्छ? कारवाही गर्ने मान्छे त्यहाँ पुगेकै छैन। देशको प्रधानमन्त्रीले देशको प्रहरीको प्रमुखलाई बोलाएर यो के भएको बाबु भनेर सोध्न सक्दैन, कसरी कारवाही हुन्छ? भयो, यी कुराहरू पनि पास भएर गए। हत्याका यी श्रृङ्खलाहरू अवरुद्ध भएनन्। अब यो पथरीमा आइपुग्यो, तर हत्या रोकिएको छैन, दिदीबहिनीहरूमाथिको दुर्व्यवहार रोकिएको छैन। हामीले के गर्न सकेका छैनौँ। जनताका प्रतिनिधि त्यहाँ आवाज उठाउँदैनन्। अझ निर्मलाको कुराको बारेमा त हाउसमा जनताका प्रतिनिधि भएर गएका महिला दिदीबहिनीहरूले नै के भने भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि षड्यन्त्र गरेको नाटकको प्रचारबाजी हो। त्यसो भने निर्मलाको हत्या भएको छैन त्यहाँ? निर्मलाको हत्या चाहिँ हत्या हुँदैन, निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन, तिमीलाई बलात्कार गर्यो भने मात्रै बलात्कार हुने हो? के गर्दा बलात्कार हुन्छ? कसका छोरी बलात्कार भयो भने, बलात्कृत भयो भने त्यो बलात्कार हुन्छ। सामाजिक न्यायमा तेरो मेरो भन्ने कुरा हुँदैन। लोकतन्त्रमा योग्यता क्रमको कुरा हुन्छ। लोकतन्त्रमा भएका सबै विधि व्यवहारहरू पारदर्शी हुनुपर्छ। त्यसो भने टुनीखेलमा के भएको, बालुवाटारमा के भएको, 4G के भएको, मेलम्ची किन रोकिएको? आज 25 वर्ष भयो मेलम्चीको कथा। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। म 1100 मिनिमम शुल्क तिर्छु, 2200 तिरेर पानी ल्याउँछु। मैले यही कार्यालयमा आएर भने बाबु म अब पैसा तिर्न सक्ने अवस्थामा भइनँ, किनभने म रिटायर भएँ, यो धारालाई निलम्बन गरिदेऊ, त्यति बेलासम्म पैसा नतिर्ने गराऊ भनेपछि त्यो त हुन्छ सर, तर तपाईँले मेलम्चीको पानी चाहिँ पाउनुहुन्न, यस्तो पो भन्छ त गाँठे। हामीलाई थुक सुकाई सुकाइकन, हामीलाई पानी हाम्रो घाँटी गला रेटी रेटिकन मेलम्ची भन्ने, जब मेलम्ची आउँछ होला भनेपछि मेलम्चीको ठेकेदार फर्केर यहाँबाट इटाली जाने, यो ठेकेदारलाई इटाली पठाउने को हो? किन यो ठेक्का पुरा नगरिकन उसलाई यहाँबाट जान दिइयो? बालवाला सचिवले भने मलाई यस्तो यस्तो प्रकारले मेलम्ची गराउनको लागि भनियो, यदि मैले त्यो तरिकाले मेलम्ची गराएँ भने देशलाई अर्को 7 अरब रुपियाँ लाग्ने भएपछि मैले यो कुरा मानिनँ। त्यसपछि मलाई झगडामा पठाइयो। यही हो लोकतन्त्र भनेको। 5 अरबको पानी व्यापार हुँदो रहेछ काठमाडौँमा, 5 अरबको। ती 5 अरब पानीको व्यवसायको लागि मेलम्चीमाथि यत्रो घात भएको छ। नेपालको इतिहासमा यति ठुलो राष्ट्रघात मैले भएको देखेकै थिएन। तर मान्छे एक शब्द पनि बोल्दैनन्। किन मान्छेहरू आज बोलिराखेका छैनन्? किन उनीहरूको आवाज आज बन्द भइराखेको छ? किन यस्तो स्थिति हामीले बेहोर्नु परिराखेको छ? हेर्दा हेर्दै भूकम्पका पीडितहरू धुलोमा धुलोमै व्यतीत भए, पानीमा पानीमै व्यतीत भए, तर आज एउटा प्राधिकरणको प्रमुख बनाउने कुरा मात्रै मुख्य विषय बन्यो। तिनीहरूलाई च्यादर दिनुपर्ने, घर दिनुपर्ने, रोजगारी दिनुपर्ने यावत कुराहरू बिल्कुलै सुकेर गए, हराएर गए। रुँदा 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 तिनीहरूको आँसु पनि अब आउन छोड्यो। म भर्खरै नुवाकोट गएको थिएँ, 460वटा घरहरू त्यहाँ त्यस हिसाबले बनाउनु पर्ने एउटा एरियालाई हामीले अवलोकन गर्नुपर्ने अवस्था आयो। 60% भन्दा बढी भूकम्पको क्षेत्रमा काहीँ पनि कुनै पनि काम भएको छैन। किन रोकिएको यो काम? के उनीहरूले चाहिँ त्यो सुविधा नपाउनु पर्ने हो? के उनीहरूलाई घामले पोल्दैन? उनीहरू पानीबाट भिज्दैनन्? उनीहरूलाई रोजगारी चाहिँदैन? उनीहरूलाई भोक लाग्दैन? यो सब कुरा हेर्नको लागि हामीले राज्यको परिकल्पना गरेको, यसकै लागि हामीले लोकतान्त्रिक व्यवस्था ल्याएको, यसकै लागि हामीले महँगा प्रतिनिधिहरू त्यहाँ पठाएका। तर प्रतिनिधिहरू सुतेर बस्छन्, प्रधानमन्त्री उखान तुक्कामा व्यस्त छन्, सञ्चार मन्त्रीले बोल्यो कि बोल्यो हुन्छ, हामीहरू लाचार छौँ। के भइरहेछ भाइ यो देशमा? यो कहिलेसम्म हामीले सहनु पर्ने हो? आजको प्रश्न यही हो। म आज यो देशमा अवसर भएन, उनीहरूलाई यो देशमा उपचार भएन, नेताले ऐया भन्न पाएको छैन, सिङ्गापुरले नपुगेर अमेरिका हानिन्छन्, वीर अस्पतालमा न त एउटा रुई छ न त एउटा सुई छ, डाक्टरहरू त्यहाँ लिखा मारेर बस्छन्, गोविन्द केसीहरू रोएर हिँड्छन्। के भएको भाइ यो देशमा? आश्चर्य लाग्छ कहिलेकाहीँ मलाई। त्यसकारण मेरो पनि एउटा सोचाइ के हो भने अब हामीले आवाज दिने बेला भयो कि, अब हामीहरू अगाडि आउनुपर्छ कि, केही सोच्नुपर्छ कि। नागरिकताका कुरा, नागरिकताकै कुरामा विवाद, अरू यावत जति पनि कुरा एनसेलको कुरा आयो, एनसेलमै विवाद, मेलम्चीको कुरा अघि हामीले कुरा गरिहाल्यौँ, फोरजूको कुरा अघिले हामी गऱ्यौँ, बोलु बोलीमाथि नै प्रतिबन्ध। एउटा जाबो फुचे केटाले गीत गाएको लुट्न कान्छा लुट, त्यसले देशै छोड्नुपर्ने अवस्था आएपछि के हो लोकतन्त्र भनेको मैले यो पनि बुझिनँ। बोल्न पनि नपाइने कस्तो लोकतन्त्र अगाठे, कहाँबाट आएको लोकतन्त्र हो यो? भारतको राष्ट्रपतिले जसरी बोल्छन् यहाँको राष्ट्रपतिले पनि त्यसरी नै बोल्नुपर्छ भन्छन्। फेरि के भएको होला यस्तो? हाम्रो आफ्नो भाषा छैन, हाम्रो आफ्नो मौलिक संस्कृति छैन, हाम्रो आफ्नो मौलिक धर्म छैन, केही छैन हाम्रो। संसारको सबभन्दा पुरानो देशमध्ये एक हो नेपाल। यो भारतभन्दा त कति स्वायत्त, कति स्वतन्त्र यो हाम्रो देश, तर हामी त्यही भारतबाट पटक पटक प्रताडित हुनुपर्ने। प्रश्न आयो किन हामीले प्रताडित हुनुपर्ने?
किन पटक पटक हामीमाथि नाकाबन्दी लाग्ने, किन हामीले रुनुपर्ने, किन हामीले मर्नुपर्ने? गोविन्द केसीको ज्यान, गोविन्द केसी होइन अझ गोविन्द गौतम, गोविन्द गौतमको ज्यान विदेशी सेना नेपालभित्र पसेर मार्दासम्म यो देश एक शब्द बोल्दैन भने, यो देशको सेनाले त्यो सार्वभौमिक सुरक्षाको कुरा गर्दैन भने, यी महँगा संयन्त्रहरू नै हामीलाई किन चाहियो भनेर हामीले प्रश्न उठाउने कि नउठाउने? यो ठाउँमा आज स्थिति पुग्यो। हामीलाई नै हाम्रै देशको प्रहरीले मार्छ। हामीलाई विदेशीले मार्दाखेरि हाम्रो देशको सेनाले देख्दै देख्दैन भने, हाम्रो देशको राज्यले, हाम्रा देशका प्रतिनिधिहरूले हाम्रो आवाज बोल्दैनन् भने मलाई लाग्छ अब हामीले सोच्ने बेला आयो। ती मानिसहरू त्यहाँ पुग्नुपर्छ जो मानिसले हाम्रा यी आवाजहरू बोक्छन्। अरू मान्छेको त्यहाँ गएर नेपाली जनताको कर खाने कुनै अधिकार राख्दैनन्। उनीहरू त्यतिको लागि त्यहाँ गएका छन्, तर तिनीहरूले त्यो काम गरेनन्। यसै पनि त्यो गर्ने अवस्था थिएन, किनभने 55 त त्यहाँ जोडी छन्, कि लोग्ने छ, कि स्वास्नी छ, कि सम्धि छ, कि सोल्टो छ, कि छोरो छ, कि पुत्ने छोरो छ, कि मित छोरो छ। ए यो लोकतन्त्र, यो कस्तो लोकतन्त्र? हामीले यही हुन्छ भनेर त्यो राजालाई फालेका थियौँ। मदन भण्डारीको अहिले एउटा सानो स्टेटमेन्ट सोसियल मिडियामा आइराखेको छ, हामी गणतन्त्र किन चाहन्छौँ भनेदेखि राजा महँगो भयो। गणतन्त्र आयो भने 20-25 हजारले राष्ट्रपतिको कार्यालय धानिन्छ। विद्या भण्डारीको खर्च 20-25 हजार मात्रै हो? प्रश्न आयो नि त, कस्तो खालको गणतन्त्र हो यो? किन हाम्रा पदाधिकारी धेरै महँगा छन्? किन धेरै प्रतिनिधि हामीलाई चाहियो? किन ठुलो सरकार हाम्रो? किन सेता हात्तीहरू हामीले पाल्नुपर्ने? किन भनेदेखि यो कारणले आज हामी गरिब भएका छौँ। हाम्रो भाग काटेर यिनीहरूले खाएको हुनाले आज हामी भोको रहेका छौँ। यिनका छोराछोरीले मस्ती गरेको हुनाले, यिनका छोरा एउटा होइन, दुईटा होइन, तिनटा होइन, जति छन् त्यति उनीहरू मालामाल छन्। त्यही कारण हाम्रा भाइ दाजुहरू मलेसियामा भाँडा माझ्छन्, हाम्रा दाजुभाइहरू इराकमा काटिन्छन्, अफगानिस्तानमा काटिन्छन्, दिदी बहिनीहरू केन्यामा गएर नाच्नुहुन्छ। दिदी बहिनीहरू, यी जुङ्गा मुठेहरूलाई म आह्वान गर्छु, सबका सबले जुङ्गा मुठा काटे हुन्छ। दिदी बहिनीहरूलाई बजारमा पठाएर जुङ्गाको मुठामा ताउलाएर यसो हेर्ने धिक्कार कुरा हो यो। हामीले दिदी बहिनीको इज्जत पनि रक्षा गर्न सकेनौँ, दाजुभाइलाई रोजगारी दिन सकेनौँ, राष्ट्रको अस्मिता हामीले बनाउन सकेनौँ भने हामी बाँच्नुको के अर्थ भयो? अब के खालि एउटा पेटको लागि बाँच्ने हो? त्यो त किडा मकोडाले पनि गरिराखेको हुन्छ। हामीले त्यो काम गर्न सकेका छैनौँ। त्यसकारण मेरो अन्तिम आह्वान के हो भने फेरि एकपल्ट हामी आत्मविवेचना गरौँ, आत्ममन्थन गरौँ। हामी चुकेको कहाँ हो, हामी बिग्रेको कहाँ हो, हाम्रा खाली ठाउँहरू कहाँ छन्, के कारणले आजको दिन आयो? एउटा सडक बन्न नसक्ने, एउटा गाडीको सिन्डिकेट हटाउन नसक्ने, टुँडी खेल कसै अरूले क्याप्चर गरिसक्दाखेरि हाम्रो नगरपालिकाले थाहा पाउने, हेट टेरिका यस्तो पनि नगरपालिका हात्ती नै हुन् जसले भोट हालेको थियो त्यसलाई।
यो सरकारको दिन सुरु भइसकेको छ, गन्ती सुरु भइसकेको छ। म के भन्न चाहन्छु भने विधिसम्म चल्न नसकेको सरकार तुरन्त ढल्नुपर्छ। देशमा धेरै भ्रष्टाचार भइसकेको छ। व्हाइट बडी, 4G, बुढी गण्डकी, यी सारा भ्रष्टलाई कसरी अब चाहिँ गर्ने भनेदेखि देश चाहिँ धमिराले चलाउन सक्दैन। त्यसैले यी सबै चाहिँ हट्नुपर्छ र जनताले नागरिक सरकार जब गठन गर्छ आजदेखि यो सुरु भइसकेको छ। यसलाई हाम्रो साथ मन वचन तनले दिन सक्छौँ। त्यसैले हामी यहाँ उभिएछौँ। लोकतन्त्र भनेको विधिगत रूपमा चल्ने तन्त्र हो। सुशासन, विधिको शासन, कानुनी राज्य। तर आज यो उखान टुक्काले समृद्धि आउनेवाला छैन। हामीलाई थाहा छ र हामीलाई देश कसरी चलाउनुपर्छ त्यो पनि हामीलाई थाहा छ। उहाँहरूलाई के थाहा छ त्यो मलाई थाहा छ, अनि उहाँहरूलाई के थाहा छैन त्यो मलाई थाहा छ। त्यसैले आज यो आवश्यकता हो। धन्यवाद। म धेरै बोल्न चाहँदैन।
समय भइसक्यो कार्यक्रम गरेको। म पछाडिका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, रेखा थापाजी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। म खालि 3-4 मिनटमा थोरै कुरा राख्न चाहन्छु। यो अभियान स्वतन्त्र नागरिकहरूको अभियान हो। आज मुलुक राष्ट्रियताको दृष्टिकोणले एकदमै कमजोर अवस्थामा पुगेको छ। नागरिकता चाउचाउ बेचे जस्तो बेचेर मुलुकलाई बेच्ने काम भएको छ। इसाईकरणका नाममा, होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरिएको छ। आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि जटिल मोडमा पुगेको छ र जताततैबाट राष्ट्रियतामाथि आघात भएको छ। यसै अवस्थामा विखण्डनकारी गतिविधिहरूले टाउको उठाएका छन् र विखण्डनकारी गतिविधिहरूले विखण्डनकारी गतिविधि छोड्यौँ नभनिकन डेमोक्रेटिक मेन स्ट्रिममा ल्याउने राष्ट्रघाती काम भएको छ।
त्यसैले आज यो राष्ट्र सङ्कटमा छ। यो राष्ट्रलाई यो सङ्कटबाट बचाउने काम तपाईँ हामी प्रत्येक नागरिकको हो र यो मुलुकलाई माया गर्ने प्रत्येक नागरिकको हो। त्यसैले आफ्नो राजनैतिक दल, विचार, आस्थाबाट माथि उठेर मुलुकको राष्ट्रियता बचाउनका लागि तपाईँ हामी प्रत्येक व्यक्ति नागरिकको हैसियतले सडकमा आउनुपर्ने भएको छ। यो आज त्यसैको प्रमाण हो। मुलुक राष्ट्रियताको अर्थमा मात्रै कमजोर भएको छैन। जुन दिन यो मुलुक रहँदैन त्यो दिन तपाईँ हामी पनि रहँदैनौँ। तपाईँ हामी अर्काको दास हुनेछौँ। तपाईँ हामीलाई दासत्व स्वीकार छैन भने म यहीँबाट प्रत्येक नेपाली नागरिकलाई आह्वान गर्छु, आउनुहोस्, अब सडकको विकल्प छैन, आउनुहोस्, यो राष्ट्रघाती सरकारको विकल्प खोजौँ। यसलाई सत्ताबाट नहटाएसम्म यो मुलुक बस्नेवाला छैन। तपाईँलाई यो मुलुक प्यारो छ कि यो सरकार प्यारो छ? म खड्ग प्रसाद ओलीलाई सोध्न चाहन्छु, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो कि तपाईँ नागरिकको प्रधानमन्त्री हो कि यो राष्ट्र बेच्ने प्रधानमन्त्री हो? तपाईँले अब निर्णय गर्नुहोस्। यदि तपाईँ निर्णय गर्नुहुन्न भने हामी तपाईँको विकल्प खोज्छौँ, यो निश्चित छ। यो नागरिक आन्दोलन भ्रष्टाचारको विरुद्धमा छ। आज यो भ्रष्टाचारको मुद्दा प्रत्येक नेपाली नागरिकको मुद्दा हो। भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुबाएको छ। आज सत्तामा बस्नेहरू हिजो जो चप्पल लाउन सक्दैनथे आज अरबपति भएका छन्, आज महलका मालिक भएका छन्। यिनीहरूको सम्पत्ति कहाँबाट आयो? पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नै पर्दछ। त्यसको लागि तपाईँ तयार हो कि होइन? यदि तपाईँ तयार होइन भने खड्ग प्रसाद ओलीजी, हामी नागरिक सरकार गठन गर्छौँ। तपाईँ लगायत पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्छौँ र प्रमाणका आधारमा दोषीलाई हामी जेलमा हाल्छौँ। तपाईँ पनि जेलमा बस्नुपर्ने अवस्था आउनेछ। खबरदार तपाईँलाई। विदेशमा बस्ने 70 लाख नेपालीहरूलाई मतदानको अधिकारबाट वञ्चित गरेर तपाईँले चुनाव र भोट किनेर लोकतन्त्रको नाटक नगर्नुहोस्। हामीले बुझिसकेका छौँ, यो लोकतन्त्र लुटतन्त्रमा परिवर्तन भएको छ। हामीलाई लुटतन्त्र स्वीकार्य छैन। हामी लोकतन्त्रका हिमायती हौँ, तर हामी लुटतन्त्र सहँदैनौँ। त्यसैले तपाईँसँग दुईटा चोइस छ यो सत्तामा बस्नेहरू, या तपाईँ लोकतन्त्रलाई लोकतन्त्रको नाममा परिणत गर्नुहोस् या यो लुटतन्त्र बन्द गर्नुहोस्। यो दुईटै गर्नुहुन्न भने हामी भन्छौँ तपाईँले सत्ता छोड्ने दिन अब गन्ती गर्न सुरु गर्नुहोस्। शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरेर गरिब नेपालीहरूको रगत चुस्ने काम नगर्नुहोस् र आज गरिब नेपालीहरूलाई मार्ने काम नगर्नुहोस् र शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरण तुरुन्तै बन्द गर्नुहोस्। स्वास्थ्यको क्षेत्रमा 5% भन्दा बजेट कम छुट्याउने, शिक्षामा 10% छुट्याउने, तर प्रधानमन्त्रीको कार्यालयमा 11.88% बजेट राख्ने तपाईँ राष्ट्रघाती नभएर को राष्ट्रघाती हुन सक्छ? प्रत्येक आयोजनाहरूमा तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, कमिसन खानुभएको छ। आज पिच गरेको बाटो भोलि भत्किन्छ। यसको अपराधी को? यसको दोषी को? तपाईँमाथि कारवाही नभए तपाईँ किन यी दोषीहरूलाई कारवाही गर्नुहुन्न? तपाईँ यी सम्पूर्ण भ्रष्टाचारीहरूको र यी सेटिङवालाहरूको दोषीहरूको तपाईँ संरक्षक हो। अब तपाईँलाई हामी नागरिक चुनौती दिन्छौँ कि तपाईँ यी भ्रष्टाचारको अन्त्य गर्नुहोस्। गर्न सक्नुहुन्न भने नागरिक तपाईँको विरुद्धमा उभिनेछन्। अब नागरिक सरकारको विकल्प छैन र तपाईँका दिन गन्ती गर्न सुरु गर्नुहोस्। र म नागरिकहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँसँग अब दुईटा विकल्प छन् नेपाली नागरिकहरू, या तपाईँ भ्रष्टाचारीको साथ दिनुहोस् या हाम्रो साथ दिनुहोस्। तपाईँ कि भ्रष्टाचार बचाउनका लागि र भ्रष्टाचारलाई कारवाही गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरूले हामीलाई साथ दिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै म योभन्दा पछाडिका वक्ताहरूलाई आफू अगाडि आएर बोलिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र नारायणजीलाई माइक दिन्छु। धन्यवाद।